हातले बनाउनु भएको छ, सहयोगदाताहरूले सहयोग दिनुभएको छ र उहाँहरूको परिश्रम मेहनत।
यो ठाउँ त्यस्तो ठाउँ हो। अब यहाँ त यताको कुरा त अब गर्दै नगरौँ न, अब के।
फ्री टाइम छ हाम्रो होइन, त्यसलाई मर्मत गरौँ भनेर यो चाहिँ आज सरसफाइ गरेर चिटिक्क बनाइदिउँ।
नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ म यो संस्कृति पार्कदेखि यो गेटमा छु र आज हाम्रो विशेष गरेर दिदीबहिनीहरू आइरहनु भएको छ, उहाँहरूसँग कुराकानी गर्नेछु। किन आउनु भएको छ, कसरी आउनु भएको छ भन्ने कुराहरू जानकारी ल्याउँछु उहाँहरूसँग। र म चाहिँ ठ्याक्कै यो रक गार्डन् अगाडिको बाटोमा छु र बाटोमा चाहिँ हाम्रो दिदीबहिनीहरू आइसक्नु भएको छ, स्वतन्त्र दिदीबहिनीहरू आइसक्नु भएको छ, भेला हुनु भइसकेको रहेछ। ल हे ल हे ल ल हे दिदीबहिनीहरू सबैजनालाई नमस्कार नमस्कार नमस्कार। होइन, तपाईँहरू आज किन हौ यता?
ए यहाँ अलिकति सरसफाइ गरौँ भनेर।
ए ल, भनेपछि यहाँनिर तपाईँहरूलाई मेयर साहबले नै पठाउनु भएको हो कि तपाईँहरू आफै आउनुभएको हो त?
होइन, यो चाहिँ हामी आफै सरसल्लाह गरेर यहाँ अलिक अलपत्र भइरहेछ र यसो समेटौँ भनेर नि।
ए ए भनेपछि हिउँदको बेला चाहिँ, बर्खाको बेला चाहिँ पानीहरू आउँछ, बगाएर ल्याउँछ, यो ढुङ्गाहरू चाहिँ तपाईँहरूले अलिकति सरसफाइ गरेर।
हजुर हजुर हजुर, यसलाई अलिकति मिलाउँ भनेर।
ए भनेपछि यसलाई मिलाउने मात्रै कि अरू केही गार्डनहरू बनाउने के छ योजना?
होइन, यसलाई चाहिँ अहिले चाहिँ मिलाउने मात्रै हो,
ए
बाटो अलिक अप्ठ्यारो भयो कि अनि अलिकति मिलाउने भनेको।
पछि त थाहा छैन, बाटो सजिलो होस् भनेर।
ए ओहो ल, भनेपछि स्वतन्त्र दिदीबहिनीहरू सबैजना आउनु लाग्नु भएको छ कि यति मात्रै हुनुहुन्छ, के छ?
हजुर, सबै आउने हो, आह्वान त सबैलाई गरेको।
आउनु हुँदैछ।
अब को को भ्याउनुहुन्छ, को को के छ।
हजुर हजुर। ल, यसै गरेर हाम्रो विशेष गरेर दिदीबहिनीहरूले जहाँ जहाँ फोहोर छ, जहाँ जहाँ होइन अलिकति असोत लाग्ने ठाउँहरू छ त्यहाँ त्यहाँ चाहिँ होइन सरसफाइ गर्ने काम, त्यसपछि यसरी यसलाई शुद्धिकरण गर्ने काम चाहिँ गरिरहनु भएको छ। यहाँनिर श्रम गरिरहनु भएको छ हाम्रो दिदीबहिनी आमाहरूले। र जति पनि ढुङ्गा छ मास्तिरतर्फ लगिरहनु भएको छ। र यसै गरेर ल है ल है माथि खोला छ, यो खोलाबाट चाहिँ वर्षा मासको समयमा चाहिँ ठुलो पानी आउँछ, भेल आउँछ, बाढी आउँछ र यो बाढीले भेलले बगाएर ल्याएको ढुङ्गा माटो चाहिँ यसरी गरेर उहाँहरूले पास गर्दै हुनुहुन्छ। ल ल दिदीबहिनीहरू ल यसरी काम गर्दै हुनुहुन्छ है। ल है ल, खाएर खानेकुरा प्लास्टिक यो के के को खोल पनि यतै फाल्नु भएको रहेछ नि त होइन? डस्टबिन पनि चाहियो, डस्टबिन। र नाना तपाईँहरू चाहिँ यहाँनिर आज सफा गर्न आउनुभयो?
हजुर, हामी सफा गर्न आएको।
ए भनेपछि यो सफा गर्नको लागि चाहिँ तपाईँहरूले कहिलेदेखि यो देख्नु भएको थियो यो कामहरू चाहिँ नाना?
म चाहिँ आएको थिइनँ, दिदीहरूले कुरा राख्नु भएको थियो कि म्यासेज ग्रुपमा म्यासेज राख्नु भएको थियो, अनि आज हामी मात्रै यहाँ निकै नै फोहोरै देखेको, नराम्रै देखेर भयो, अनि यसलाई सफा गरेर अलिक राम्रो बनाऊँ भनेर।
ए भनेपछि जहाँ जहाँ समस्या, जता जता फोहोर मैला होइन त्यता त्यता हाम्रो धराने दिदीबहिनीहरू एसटिभी ग्रुपहरू पुग्नुहुन्छ।
हजुर हजुर हजुर,
भनेपछि धरान बनाउन तपाईँहरू पनि लागि पर्नु भएको छ होइन?
एकदम हामी लागि परेका छौँ।
लागि पर्नु भएको छ। र फायर लाइनमा पनि त्यत्तिकै हाम्रो दिदीबहिनीहरू धेरै देख्छु होइन, धेरै खटिरहनु भएको छ।
हजुर,
यति धेरै जोस जाँगर चाहिँ कसरी आउँछ नाना र कसरी भ्याउनुहुन्छ आफ्नो घर परिवार?
अब हामी भ्याइरहेछौँ घरको काम सकेर पनि। अहिले सानो अलिकति मिटिङ पनि थियो तल जुबिलीमा, त्यहाँ मिटिङ सकियो अरे यता आइहालेको।
हजुर। ए ओहो, खाना पनि बनाएर खाएर।
बोरामा हालिदिनु नि दिदी, उता एउटा बोरा ल्याएको बोराभित्र हालिदिनु ल।
हजुर, खाना बनाई खाई घरको काम टाकटुक सकेर अनि हाम्रो बस्ने फुर्सद हुने सुत्ने टाइम चाहिँ हामी यता निकालेर आउँछौँ क्या।
हामी टिप्छौँ, तपाईँ यस्तो टिप्नु
ओहो, सुत्ने टाइम चाहिँ देशको विकासका लागि छुट्याउनु भयो।
रेस्ट गर्ने टाइम चाहिँ हामी यता आउँछौँ क्या। अब त घरमा खानासाना खाएर बसेपछि त हामीलाई एकछिन निन्द्रा त लाग्छ नै होइन, त्यो नि सुत्ने टाइम, एकछिन बस्ने टाइम, मोबाइल हेर्ने टाइम चाहिँ हामी यता आउँछौँ क्या।
त्यसो गरियो भने आफ्नो स्वास्थ्यको लागि पनि फाइदा भयो होइन?
स्वास्थ्यलाई पनि राम्रो हो होइन। अब खाना खायो बस्यो, दुनियाँ रोग निस्किन्छ।
हो नि।
अहिलेको खानपिन पनि त्यस्तै हो, खायो सुत्यो अनि रोग लाग्छ।
रोग लाग्छ, फेरि बिरामी होइन्छ होइन, दबाई औषधि उपचार गर्नु पर्यो।
हजुर हजुर हजुर
स्वास्थ्यको लागि पनि फाइदा छ र आफ्नो ठाउँ हामीलाई भनौँ न पार्कहरूको अगाडि सरसफाइ राखौँ भनेर आउनुभयो।
हजुर हजुर।
ओहो ल हुन्छ नाना, हजुर धेरै धेरै धन्यवाद। र यसै गरेर हाम्रो 72 वर्षीय आमा हुनुहुन्छ, हाम्रो नानाहरू हुनुहुन्छ, यसरी खटिरहनु भएको छ होइन। यहाँनिर हाम्रो यतापट्टि पनि नानाहरू सबैजना हुनुहुन्छ। ल
यहाँबाट खोलाले त
लाने भयो बाटो, लाने भयो सुत्त।
हजुर। अनि भरे यहाँबाट त खोला आउँछ, खोलाले त अलिअलि भएको ढुङ्गा माटो त यता लान्छ, ढुङ्गा त यहीँ राख्नुपर्छ।
हजुर। ए अँ
ढुङ्गा त यहीँ राख्नुपर्छ हौ, किनभने नि भोलिपर्सि यहाँ ग्याबिनलाई चाहिन्छ।
होइन ढुङ्गा यहीँ राख्नु होला आन्टी, यो चाहिन्छ कि
हरेक यो त बोकेर ल्याएको ढुङ्गा हो, गाडीमा ल्याएको ढुङ्गा हो नि त यो, त्यहाँ किन फ्याँक्नु?
माटो चाहिँ हजुर तलतिर फ्याँक्नु न। हेलो लिला।
भनेपछि यसलाई भोलिपर्सि ग्याबिन वाल लाउन पनि सकियो होइन?
हजुर, यहाँ यो राखेपछि चाहिँ एकदम स्वतन्त्र भयो नि त।
ए
यहाँ चाहिँ तल लागेपछि अब तल लान्छ बगाएर, सुरक्षा,
स्वतन्त्र होइन, सुरक्षा भयो यहाँनिर, सुरक्षित भयो, सुरक्षित सुरक्षित।
यहाँ सुरक्षित भयो, स्वतन्त्रले बस्नु पाउँछ।
हजुर।
यो चाहिँ ढुङ्गा चाहिँ यता लग्यो भने खोलाले लान्छ, केले लान्छ, स्वतन्त्रले बस्नु पाउँछ ढुङ्गा पनि।
ढुङ्गा पनि स्वतन्त्रले बस्नु पाओस् अहिले आमा।
यो पहिल्यैदेखि मैला, अनि यहाँ गाडी ल्याउँदा पनि ठोकठाक हुने, अनि गाडीहरू त्यो बाटो मिला के हुनु, त्यो खोलाले लगिहाल्छ।
ढुङ्गा हो कि 2-4 महिना होइन मिलाइदिउँ न,
हजुर होइन, त्यहाँ चाहिँ माटो हालौँ न, यो उब्रेको माटो
ल
माटोले मात्रै त हुँदैन नि त झन् साह्रो।
माटो त यता हाल्ने त त्यहाँ हाल्ने होइन त, त्यो त
बक्स बक्स। ल
गाडी जान्छ
यसै गरी राम्रो नानाहरू हुनुहुन्छ।
तारजाली लिएर
ल याखा यहाँ।
हजुर हुन्छ, धेरै छ नि त यहाँ ढुङ्गा, अझै निक्लिहाल्छ।
ओहो, मनिषाजीलाई धेरै समय पछाडि देखेँ होइन?
हजुर
के छ मनिषा सिस्टर हालखबर?
ठिक छ।
ठिक छ?
मेरो आज धेरै पछाडि श्रमदान गर्नु आउनु पाउँदाखेरि खुसी रहेछ।
ठिक छ है? ओहो
आज यसरी श्रमदान गर्नु आउनु पाउँदा
ओहो, कता हराउनु भयो त? धेरै समय पछाडि यहाँ देखियो हजुरलाई।
म धेरै समय चाहिँ अलिक बिजी थिएँ कि आफ्नो पर्सनल कामले गर्दाखेरि, अनि त्यतिखेर पिर भइरहेको थियो मलाई जानु नपाएर। अहिले मलाई फ्री भयो, अब मेरो पर्सनल काम पनि सक्यो, अनि फ्री भएर आज म स्टार्ट, आजदेखि अब म कन्टिन्यू फेरि,
अबदेखि कन्टिन्यू हो?
अबदेखि कन्टिन्यू।
त्यही त।
अब आफ्नो बसेको घर त हामीले कति सुरक्षित सफा राख्छौँ भने होइन, हाम्रो देशलाई त झन् बनाउनु परेन त।
हो नि।
देश बनाउनु नआउनु पाउँदाखेरि मलाई यति दुःख लागिरहेको थियो, त्यही भएर धेरै मिस गरिरहेको थिएँ। आज यसरी गर्नु उहाँहरूसँग पाउँदाखेरि धेरै खुसी लागिरहेछ। अर्कै खुसी हुन्छ क्या यहाँ आयो भने चाहिँ, मनहरू रिलिफ हुन्छ, टेन्सनहरू छ भने दूर हुन्छ। त्यही भएर म सबैलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, श्रमदान गरौँ।
ए खाएँ ल भने पनि आउनु होला।
हजुर खाए ल भन्ने सबैजना आउनुहोस्।
ओहो, ए खाएँ ल भनेर भनेको चाहिँ के हो यो खासमा चाहिँ?
यो चाहिँ भाइरल हुनुहुन्छ उहाँ हाम्रो एउटा दिदी, त्यो पनि धरानकै हुनुहुँदो रहेछ। उहाँले भनेको त्यो यो एउटा भाइरल भइरहेछ। अनि
पछि हामीले देश विकास गर्नका लागि युवाहरूको होइन, विशेष गरेर युवाहरूको चाहिँ धेरै ठुलो भूमिका हुन्छ र तपाईँहरू पनि खटिरहनु भएको छ।
हजुर
लामो समय आफ्नो कार्यव्यस्तताका कारणले गर्दाखेरि आउनु सक्नु भएन, आजदेखि अब सुरु भन्नुभएको छ।
हजुर हजुर हजुर
यसरी नै सधैँ देख्न पाऊँ हजुरलाई होइन? भनेपछि निकै सक्रिय हुनुहुन्थ्यो योभन्दा अगाडि होइन?
हजुर।
अब चाहिँ दिदीबहिनीहरू पनि सबैजना आउनु भएको छ। के छ यो चाहिँ तपाईँहरू आफै स्वतः आउनुभयो हो कि मेरो साहबले खटाएर पठाउनु भएको त होइन नि?
त्यस्तो मेरो साथीले खटाउनु भएको होइन, हाम्रो दिदीबहिनीले चाहिँ अब हामीले यत्रो यो रोज गार्डनहरू यत्रो यत्रो धेरै मिहिनेत गरेर बनायौँ होइन, दाताहरूले यत्रो सहयोग गरेर बनायौँ, त्यस्तो राम्रो। तर यहाँ त बाढीले ल्याएर रोडलाई नराम्रो भयो, बाइक स्कुटी हिँड्नुको लागि असहज भयो। त्यही भएर चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई पनि मर्मत गरौँ न त, आज फ्री टाइम छ हाम्रो होइन, त्यसलाई मर्मत गरौँ भनेर यो चाहिँ आज सरसफाइ गरेर चिटिक्क बनाइदिउँ भनेर हामी आएको आज चाहिँ।
ए ओहो, भनेपछि दिदीबहिनीहरू पछिल्लो समय अलिक फुर्सद फुर्सदै हुनुहुन्छ होइन?
हजुर अहिले त हामी दिदीबहिनीहरू प्रायः फुर्सदै छौँ र त गरिरहेको छौँ होइन। हामीले बस्ने घरलाई, एउटा घरलाई त हामी कति सुरक्षा गरेर कति माया गरेर राख्छौँ भने हाम्रो त यो त एउटा देश हो नि त, एउटा देशलाई हामीले माया गर्नु त हाम्रो कर्तव्य हो जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै हो हो।
हजुर
र हजुरलाई धेरै धेरै धन्यवाद, किनभने धेरै समय पछाडि जोडिनु भएको छ, निरन्तर जोडिरहनु होला। हस् मनिषाजी, हजुरलाई धेरै धेरै धन्यवाद, धन्यवाद।
हजुर हुन्छ।
र यसै गरेर हाम्रो सम्पूर्ण दिदीबहिनीहरू आइरहनु भएको छ, सेतै सेतै भेष लगाएर सबैजना चाहिँ यहाँनिर तपाईँले देखिरहनु खटिरहनु भएको छ। जुन चाहिँ यो फोहोरहरू चाहिँ यो ढुङ्गाहरू सफा गरेर सिनिक्क पारेर चाहिँ लाने भन्नुभएको छ भने यतापट्टि ढुङ्गा पनि लगाइरहनु भएको छ। ल है ल है ल, हाम्रो माइजूले यहाँनिर मास्क बाँड्दै हुनुहुन्छ, सबैले मास्क हो। ल पुगेन नि त, पुग्छ। ओहो ल
होइन यो काम नपाएर गरेको जस्तो चाहिँ नगरौँ।
ल गरेर हामीसँग हुनुहुन्छ स्वतन्त्र दिदीबहिनीको अध्यक्षज्यू हुनुहुन्छ। नमस्कार। भनेपछि तपाईँहरू आज यहाँ आउनुभएछ, कसरी यो यहाँ सफा गरौँ भनेर कन्सेप्ट चाहिँ कसरी आयो हजुरहरूलाई?
होइन, सरसफाइ त हामीले पहिल्यैदेखि नै गर्नुपर्ने भनेर सल्लाह गरेको, नभ्याएर होइन, काम बिजी भएर हामी त माथि पथमार्ग त हामीले गर्छौँ नि कहिले कहिले, तर यो पनि यस्तो अवस्था देखिराख्दा होइन, हुन त अरूहरूले पनि देखिराख्नु भएको छ, यो टेम्पो स्ट्यान्ड पनि देखिराख्नुपर्छ, एकछिन टाइम निकालेर गर्नुभए त हुन्थ्यो होइन। यो यस्तो गिटीले गर्दाखेरि बाटो बिगार्छ, त्यसले गर्दाखेरि हामी चाहिँ अस्तिदेखि चाहिँ हाम्रो सरसल्लाह चाहिँ थियो, हामी टाइमै निकाल्न सकेको छैनौँ। अनि आज चाहिँ बुधबारको दिन, अब भोलि नै नभ्याउने, आज चाहिँ एकछिन टाइम निकालेर 1-2 घन्टा
ए भन्छ आज 1-2 घन्टा कहाँदेखि कहाँसम्म तपाईँहरूले यहाँनिर सफा गर्नुहुन्छ?
हामीले यहाँ यो मोटामोटी गर्छौँ, त्यसपछि हामी उयो पारी गहिरोमा जान्छौँ।
ए गहिरो भन्छ परपट्टि त्यो बलुवाहरू थुप्रेको ठाउँमा।
बल्ल एकदमै धेरै झऱ्यो, गाडीहरू ठोकिन भन्ने डर पनि भयो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ क्लियर गर्छौँ हामी आज, त्यही भनेर हामी आज।
तपाईँ त्यही भएर तपाईँ स्वतन्त्र दिदीबहिनीहरूको ग्रुप आइरहनु भएको छ होइन।
हजुर,
र यसै गरेर अब कतिपय गाडीहरू छ होइन, र फोहोरहरू पनि यहाँनिर गर्नुहुन्छ होला, कसैले जानी अन्जानमा पनि गरिन्छ होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले पनि अब सिक्नु पर्यो, दिदीबहिनीबाट सिक्नु पर्यो, चेलीबेटीबाट होइन। किनभने सफा गर्नुपर्ने रहेछ, यो ढुङ्गाहरू यता गयो भने बाटो छिटो बिग्रिने रहेछ भन्ने पनि हुनु पर्यो उहाँहरूलाई होइन। किनभने राम्रो ठाउँ राम्रो भयो भने उहाँहरूको पनि राम्रो टेम्पोहरू चल्छ होइन, व्यवसाय राम्रो हुन्छ। किनभने चिटिक्कै हुनु पर्यो ठाउँ एरिया। म उहाँहरूलाई पनि अनुरोध गर्छु कि मैलो नगरौँ, ढुङ्गा गिटी फ्याँक्ने कोसिस गरौँ होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर। ओहो। र अहिले भनौँ न यो गार्डन यो पार्क बनिसके पछाडि दृश्य अदृश्य रूपमा चाहिँ सबैलाई फाइदा भएको छ होइन, किनभने यहाँनिर यसरी व्यापार व्यवसाय पनि उहाँहरूले गर्न पाउनुभयो होइन। हजुर।
सबैलाई यो मेन टेम्पोलाई फाइदा भयो।
टेम्पूलाई ओहो।
अब दिदीबहिनीहरूलाई यसरी थोरै दिन केही चिज अब आफ्नो व्यवसाय पनि चलाउनु पाउनुभयो होइन।
हो नि एकदमै।
किनभने यहाँ बिक्री हुन्छ, यो ठाउँ त्यस्तो ठाउँ हो।
हो हो।
अब यहाँ त यताको कुरा त अब गर्दै नगरौँ न, अब के शब्दै छैन, राम्रो एकदमै।
वर्णन गर्ने शब्दै छैन
यता हामीले रोज गार्डन एरिया, यो रक गार्डनको एरियाले गर्दाखेरि योहरू भएको हो।
भएको हो होइन, एकदमै। र पछिल्लो समय धरानका दिदीबहिनीहरू ले अहिले मेयर साहबले त्यस्तो विशेष होइन कामहरू चाहिँ केही जिम्मा दिनु भएको छैन कि कसो हो, त्यही भएर तपाईँहरू अलिक फुर्सद हो कि जस्तो देखिन्छ नि।
हो,
हो।
अलिकति दिदीबहिनीले चाहिँ हामी छोरी मान्छेले छोरा मान्छेले भन्दा अलिकति चिटिक चटाक गर्नुहुँदो रहेछ भन्ने सोच भयो होला। अनि पनि उहाँले विश्वास पनि गर्नुहुन्छ होइन। अनि हामीले फेरि काम अराउनु भएको काम हामीले पुरा गर्छौँ।
त्यो पनि हो। भनेपछि अब केही समस्या पर्यो भने जहाँ जहाँ समस्या छ, जहाँ बिग्रेको भत्केको छ त्यसमा पनि तपाईँहरू रेडी हुनुहुन्छ, वाल क्याबिन जालीहरू लाउनुदेखि लिएर होइन, साथ सपोर्ट।
हुन्छ हुन्छ। ग्याबिन जाली त हामीले पहिल्यै लाउनु सिकिसकेको छौँ, मसला बनाउनु पनि सिकिसकेको छौँ।
हो हजुर।
अब के र सिक्दा हुने कुरा गाह्रो पनि लाउन थाल्छौँ अब।
गाह्रो पनि लाउनु थाल्छौँ।
हजुर
हो एकदमै हो। र हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ
हुन्छ, तपाईँहरू काम गर्नु होला। र यसै गरेर सबैजना हात हातमा झाडु लिएर आइसक्नु भएको छ।
हुन्छ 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 हुन्छ।
ल ल, यसै गरेर चाहिँ उहाँले यसरी सफा गर्दै हुनुहुन्छ। र यहाँनिर हाम्रो देख्न सक्छौँ मेयर हर्क साम्पाङज्यू आइसके पछाडि चाहिँ यो परिवर्तन हो जुन चाहिँ होइन यहाँनिर टेम्पूहरू व्यवसायहरू गर्नेलाई चाहिँ निकै गाडीहरू भयो होइन। यहाँनिर यसरी सुन्तलाहरू फलफुल पनि यहाँनिर बेचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ निकै फाइदा भयो। र यसै गरेर दिदीबहिनीहरूले यहाँनिर काम सुरु गरिसक्नु भएको अवस्था छ अहिले यहाँनिर हामीले देख्न सक्छौँ। र घुम्न आउने पर्यटकहरू पनि उत्तिकै हुनुहुन्छ, यसरी आइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। अब चाहिँ यो 10, 11, 12 बजिसक्यो नि त, त्यस कारणले गर्दाखेरि पर्यटकहरूको पनि भिड बढ्न थालेको छ। र यसै गरेर उहाँहरूले चाहिँ चिटिक्क पारेर सफा गर्दै हुनुहुन्छ। ल ल, हाम्रो दाजु चाहिँ पाहुना हुनुहुन्छ के हो? यहाँनिर सघाइरहनु भएको छ दिदीबहिनीहरूलाई। ल यसरी चाहिँ यहाँ सघाइरहनु भएको छ। ल, हात हातमा सबैको हात हातमा बेल्चा छ होइन, हातमा कलम के अरे हुनेहरू कलम लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा झाडु हुनेहरू झाडु लिएर उठ बढाउनुको लागि होइन।
औजार हुनेहरू औजार लिएर उठ, झाडु लिएर आओ बढाल्नुलाई। अनि हातमा कलम हुनेहरू कलम लिएर उठ, केही नहुनेहरू आवाज लिएर उठ, मुखमा
ल आहा, ओहो, भनेपछि आमाले सही भन्नुभयो, केही नहुनेहरू चाहिँ आवाज लिएर उठ्नु पर्यो होइन।
आवाज लिएर उठ, आवाज लिएर अघि बढ।
अघि बढ। ल, यसरी हाम्रो जोस जाँगरका साथ हौसलाका साथ चाहिँ हाम्रो दिदीबहिनीहरूले आज यहाँनिर श्रम गरिरहनु भएको छ।
यहाँनिर गाडी ल्याउँदाखेरि तल छेउछेउमा होइन अलिक खतरनाक भएर अनि यो अस्तिदेखि नै अलिकति यो अभाइट थियो।
ए
अनि पल्लो छेउमा पनि अलिकति टेम्पो आउँदाखेरि यसरी फल्नु नै नपाउने क्या त, अलिक बाटो अलिकति अप्ठ्यारो जस्तो लाग्यो कि।
ए अँ, ओहो, हजुर हजुर।
अनि आउने जानेहरू अब गाडी आउँछ नि यसो पारो लाग्दा पनि अलिक मान्छेले लड्छ जस्तो लाग्यो। अनि यो छाडेर अनि एक लेभल बनाइदिनु पाए त गाडी आउँदा अलिकति सेफ लाग्ने ठाउँ हुन्छ र मान्छेहरूलाई केही हुँदैन, अनि गाडीहरू पनि स्वतन्त्र चल्ने भनेर अनि हामीले अस्तिदेखि सोचेको थियो नभ्याएर।
ए गाडी आउँदा हजुर हजुर।
अनि अब भोलिदेखि फेरि उता झाडु, अस्ति हिजैदेखि आगो लाग्नु थाल्यो,
ए झाडु आगो लाग्नु थालिसक्यो होइन?
उहाँहरू जहिले श्रम गरिराख्नुहुन्छ, थाक्नुहुन्न।
आगो लाग्नु थाल्यो त्यसो पारी हिजो सर।
ओहो चाहिँ कोका फेरि सरसफाइ गर्न है भोलिदेखि।
फेरि भोलिदेखि अब छुट्टी छ नि त होलीको, होलीको छुट्टीमा फेरि किन घर अनि उता
ओहो होलीको छुट्टी। ए उता उता होली पनि मनाउने
होली पनि उतै, सबै उतै
सबै उतै। ल यसै गरेर होलीको छुट्टीको दिन पनि भोलि कोका जाने कुरा छ, जुन चाहिँ यसरी यहाँ दिदीबहिनीहरूले श्रम गरिरहनु भएको छ, श्रममा जुटिरहनु भएको छ है।
काम पनि।
ल र यसै गरेर यहाँनिर हाम्रो आमा पनि हुनुहुँदो रहेछ। हाम्रो रक गार्डन भनेर चाहिँ भन्नुभएको छ। रक गार्डनको छेउमा चाहिँ आमा उभिएर यसरी हेरिरहनु भएको रहेछ। आमा नमस्कार।
आमाको केही थिएन,
ओहो कहाँदेखि आउनुभयो आमा?
म त चितवनबाट हो।
चितवनबाट आउनुभयो। ओहो
चितवनको उहाँ अब केही थिएन, लौरो थियो, लौरै लिएर आउनुभयो धरानमा।
भनेपछि घुम्न आउनुभयो।
घुम्न आएको होइन, छोरी छ यहाँ। म बिमार भएको थियो, छोरीले लिएर बिमार भएर आउँदा नत्र म त्यो
ए ए ए बिराम भएर आउनुभएको। ओहो हेर्ने भनेपछि यहाँ तपाईँले यहाँ तपाईँको छोरी यता हुनुहुन्छ।
छोरी के काम गरिरहेको
ए हजुरको उहाँको छोरीको नाम चाहिँ, हजुरको छोरीको नाम चाहिँ?
कुमारी भन्छ, चन्द्र कुमारी।
ए चन्द्रकुमारी। भनेपछि चितवनबाट आउनुभयो है।
हजुर,
कस्तो लाग्यो त आमा?
रमाइलो लागेको छु।
रमाइलो लाग्यो। उहाँले छोरीहरूले श्रम गरेको देख्दा होइन?
हजुर, होइन, मैले त पहिले नै आएको।
पहिलोचोटि आउनु होला पार्क पनि।
मैले पनि उहाँ यसरी घुमेको ठाउँमा श्रमदान गरेको थिएँ मैले, यसरी लट्ठी टेकेर ढुङ्गा सारा।
ए ओहो श्रमदान पनि गर्नुभयो।
यसपालि त गर्नुभयो पोहोर आउँदा।
अह अह
यसपालि चाहिँ म बिरामी छु, सकिनँ, बसिरहेको छु।
ए अह ए
बिरामी नहुँदा त ए बोकेको मैले पनि।
आहा ओहो हजुर हजुर।
अहिले त सन्चो छैन, सक्दैन, बसिरह भने बसिरह, आइरहेपछि घुम्ने भन्यो, अनि यहीँ बसिरहेको छु।
आहा हजुर। ए आमा भित्रै बस्नुहोस् तपाईँ।
म भित्रै यहीँ बसिरहेको थिएँ, यही बेन्चीमा यहीँ बसिरहेको थिएँ।
अँ भित्रै बस्नुहोस् ल।
यहाँ सकि सकिनँ भनेर हेर्न आएको।
अँ हजुर। ए ए हेर्न आउनुभएको, सक्नै भएको छैन।
सक्नु भएको।
ल यसै गरेर हाम्रो यहाँनिर प्रवेश शुल्कहरू 35 भनेर चाहिँ भन्नुभएको छ। हाम्रो दाजु हुनुहुन्छ, धेरै समय पछाडि दाजु नमस्ते, सन्चै हुनुहुन्छ नि?
ए नमस्ते। हजुर हजुर हजुर।
ल यहाँ टिकट काउन्ट काट्नु अप्ठ्यारो हुन्छ होला भने चाहिँ यहाँनिर आज पर्यटकहरू पनि आउने क्रम जारी छ।
कतिजना हजुर? हजुर दुईवटा।
ल है यसरी चाहिँ यहाँनिर हाम्रो दाजुले
70 रुपियाँ, 35 रुपियाँ गोटा है। बाबा कति वर्ष पुग्नुभयो?
हजुर,
60 61।
ए अझै रहेछ बाँकी। हाम्रो चाहिँ 65देखि चाहिँ हामी ज्येष्ठ नागरिक गन्छौँ कि, उहाँहरूलाई चाहिँ 65 पुगेपछि निःशुल्क हुन्छ।
हामी पनि झनै झनै ज्येष्ठ नागरिक त नि हौँ।
झन्डै झन्डै अब पुग्नु लाग्नु भयो।
झन्डै झन्डै होइन, झन्डै झन्डै।
अलिकति छ।
हजुर हजुर हजुर।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी
हजुर
तेह्रथुमदेखि।
तेह्रथुमदेखि? ओहो बुवा तेह्रथुमदेखि आउनुभयो, पहिलोचोटि आउनुभयो?
पहिलोचोटि त्यसचोटि मात्रै
पहिलोचोटि। ए ए
उहाँलाई हेर्नु मन पर्यो अरे,
हेर्नु यहाँ चाहिँ अब
ए अह
कस्तो रहेछ भन्नुभयो।
कस्तो
अनि मैले चाहिँ अब देखाउनु ल्याएको।
ए हजुर, तपाईँ चाहिँ छोरा?
म अब छोरा नै भनौँ न, आउनु घुमाउनु ल्याएको।
ए हजुर हजुर।
हामी बाउ छोरा
अँ घुमाउनु ल्याउ बाउ छोरा भनेपछि बुवा तेह्रथुम पहिला यो बाटो नुन बोकेर हिँड्नुभयो?
पहिलो भारी बोक्दा चाहिँ हिँडेको, तर अब बाटो
कता हो कता अरे होइन,
अँ
बिर्सियो कि न तल्लो बाटो हिँड्यो न यो बाटो हिँड्यो। यो चिरुबास भन्नाले चाहिँ कहाँनिर पो
यही बाटो, यही बाटो।
यही बाटो हो, यही बाटो।
यही बाटो।
अह
अनि यहाँ माथि हेर्छु अब कहाँ कहाँ जङ्गलले छोपेको, माथि साङ्ग्रुदेखि यता तल ओह्रालो, अनि चिउरीबास हुँदै हुँदै ओह्रालो झर्दा न यो बाटो न तल्लो बाटो हिँड्यो, अब थाहा छैन।
अह अह हजुर।
अब
थाहा छैन।
अलि बिर्सिनु भयो।
के हो के हो, पहिले त सानो गरेटो बाटो थियो,
अँ गोरेटो थियो, अहिले त होइन। तपाईँले योभन्दा अगाडि चाहिँ भिडियोमा हेर्नु भएको थियो होला होइन?
भिडियोमा हेरेको कि, र पनि अब खै अब थाहा भएन।
अह
अब यस्तो भइराखेको छ होइन, अब घरहरू बनिराखेको छ, बाटो यस्तो राम्रो भइराखेको छ, अनि पहिलेको चिनो त कहाँ हो, छैन।
गयो गयो है।
हजुर,
ओहो ल बुवा घुम्नुहोस्, राम्रोसँग घुम्नुहोस्।
घुम्छौँ।
तपाईँहरूले बोकेको नुन भारी बोकेको चित्रहरू मास्तिर छ, हेर्दै हेर्दै जानु होला।
अनि माथि बाटो हुन्थ्यो।
अँ बाटो उति। हजुर ल हुन्छ बुवा, हस् thank you.
ल ल ल, हामी पहिलोचोटि आएको कि, पहिलोचोटि छोराले चाहिँ अब मलाई देखाउनु भयो कि म चाहिँ अब तेह्रथुमदेखि अब पहिलोचोटि आएको, अनि अब यस्तो यस्तो बनिएको छ अरे, यस्तो भइराखेको छ अरे भनेर चाहिँ अब उसमा देखियो कि, अनि अब होइन हौ कस्तो भइराखेको रहेछ, राम्रो भएको होला भनेर चाहिँ यसो हेर्नु, रमित हेर्नु आएको।
हजुर हजुर ल है ल। अँ हजुर। रमित हेर्न आउनुभयो। ल हुन्छ बुवा, धन्यवाद।
हजुर ल ल हस्।
ल हुन्छ। हजुरको नाम चाहिँ?
हजुर, कृष्णबहादुर कुरुम्भङ, कुरुम्भङ लिम्बू।
हजुरको नाम चाहिँ? हजुर हुन्छ, हस्। कुरुमङ लिम्बू। हुन्छ बुवा, हस्, thank you.
हस्।
यसै गरेर विभिन्न तेह्रथुम, पाँचथर, झापा होइन, कहाँ कहाँदेखि आउनुहुन्छ अरे दाजु हाम्रो?
ए टाढा टाढोबाट आउनुहुन्छ।
टाढाबाट आउनुहुन्छ होइन। भनेपछि अहिले पर्यटकहरू निकै बढ्दै हुनुहुन्छ।
हजुर, अहिले पहिलाको उयसमा अलिक बढ्दैछ अहिले पर्यटकहरू चाहिँ अब होइन। आउनुहुन्छ, पश्चिमबाट पनि आउनुहुन्छ हौ, टाढा टाढोबाट आउनुहुन्छ होइन।
हजुर। ओहो।
उता के अरे सिक्किम, दार्जिलिङहरूबाट पनि आउनुहुन्छ होइन उहाँहरू थुप्रो। अहिले चाहिँ अब यो गर्मी भएर होला होइन, अब गर्मी मौसम उयो भयो होइन, त्यसपछि चाहिँ अलि त्यताबाट अलिक आउनु भएको छैन अहिले चाहिँ। तर हिजो अस्ति चाहिँ निकै आउनुहुन्थ्यो होइन, तर आउनुहुन्छ होला अब फेरि बिस्तारै होइन।
ए
अब यो मौसम चेन्ज भएर होला सायद होइन।
हजुर हजुर।
जस आइ नै राख्नु भएको छ विभिन्न ठाउँबाट होइन। दिनको 400-500 त आउनै हुने हुन्छ।
दिनको 400-500।
हजुर,
ए भनेपछि नगरपालिकालाई राम्रो आय स्रोत।
एकदम एकदम नगर कोषमा चाहिँ एकदम यो कोष चाहिँ जम्मा भइरहेको छ होइन।
हजुर हजुर।
अब अस्ति कतिभित्रै हामीले अब यो सबै जोड्दाखेरि चाहिँ सायद 1.5 करोड जति चाहिँ पुग्यो होला सायद यो अहिलेसम्म चाहिँ नगर कोषमा जम्मा भइसकेको स्थिति छ।
अहिलेसम्म। भनेपछि पहिला यो ठाउँ यस्तो थिएन, यो बगरलाई।
हजुर, यो त बगर थियो, यो त बगरमा त अब अहिले त होइन, पहिला बगरमा के गरेको भन्थ्यो होइन, अब अहिले गर्दा त हुने रहेछ नि त है बगरबाटै। अब थुप्रो विकास भइरहेछन् होइन, अब यो बढ्दैछन्, यो त अझै सुरुवात मात्रै हो होइन।
ओहो, सुरुवात मात्रै हो।
यो पछि धेरै नै। कतिजना हजुरहरू?
ल यहाँनिर आउँदै हुनुहुन्छ पर्यटकहरू। ल है, ल भनेपछि हाम्रो राम्रै भइरहेछ।
एकदम राम्रो भइरहेछ।
र हुन्छ दाजु, बिजी बिजी हुनुहुन्छ, यहाँनिर टिकट काट्नुपर्ने हुन्छ र यसै गरेर पर्यटकहरू यहाँनिर आइरहनु भएको छ।
हस् हस् हुन्छ। 9 जना हो?
9जना।
ड्राइभर सुद्धा 9 जना।
ड्राइभर नगर्नुहोस् न।
ए ड्राइभर भाइ 8 जना हो क्या?
8।
बुवाहरू तपाईँहरू कहाँदेखि आउनुभयो? हजुर उदयपुर।
उनीहरू गाईघाटदेखि
पहिलोचोटि होला होइन तपाईँहरू?
पहिलोचोटि।
ल पहिलोचोटि आउनु भएको छ उहाँहरू उदयपुर गाईघाटबाट।
हजुर हजुर
बिहान बिहानै घुम्न चाहिँ सबै ठाउँबाट आउनु हुँदो रहेछ है। ल
हो, गाईघाटबाट पनि प्रायः प्रशस्तै आउनुहुन्छ हौ हाम्रो उयोहरू भिजिटरहरू के।
ल यसै गरी टिकट काट्दै हुनुहुन्छ। उहाँहरू गाईघाटबाट आउनु भएको छ। अगाडितर्फ चाहिँ दिदीबहिनीहरूले यति काम गरिसक्नु भएको छ। ल हेर्नु त एकैछिनमा। ल है यसरी चाहिँ काम भइरहेछ।
लुगातिर हाल्छु।
पुरा गाह्रो लाउँदै हुनुहुन्छ। ल है ल। होइन छुयो कि सकियो काम तपाईँहरूको होइन? दिदीबहिनी हातमा पौरखी हातहरूले हेर्नु त, अघि कस्तो धेरै ढुङ्गाहरू थियो, अहिले त माथि पुऱ्याइसक्नु भयो भने चाहिँ यो चाहिँ कहाँसम्म माटोहरू चाहिँ कहाँसम्म?
यहीँसम्म मात्रै फेरि बगेर आउँछ क्या, अनि त्यही भएर दुइटा चाहिँ एकछिन क्रसहरू काम गर्ने भने
ए अँ ए ए हो। अनि यो वर्षा बेला त अलिक गाह्रो हुन्छ नि, अब वर्षाको बेलामा त पानी बगाएर ल्याउनु।
के भनेको ल। त्यसको लागि अगाडि नै के वर्षा लाग्नुभन्दा अगाडि नै गऱ्यो भने चाहिँ पछि सजिलो हुन्छ, फेरि बिगाऱ्यो भने कसरी गर्ने भनेर।
ए ल हाम्रो नानालाई पनि निकै धेरै समय पछाडि देखेँ।
म आउँछु नि,
आउँछु नि ल।
म ब्याक आउँछु के ब्याक।
ए ब्याग आउँछु। ए अगाडि मेरो अगाडि चाहिँ नआउनु भएको अरे क्या। ठिक छ ठिक छ।
ब्याक आउँछु।
ल उहाँहरू चाहिँ विशेष गरेर परिवार नै हिँड्नुहुन्छ र उहाँहरूको परिवार पनि आज आएर आउनु भएको छ। आमादेखि लिएर दिदीबहिनीहरू सबैजना चाहिँ आइरहनु भएको छ है। ल ओ ल निकै भएछ है। ल सम्म भएछ। ल सम्म। ल
यसलाई नै उठाउनुपर्छ होला हौ, त्यसरी खन्तीले घोचेर क्या यसलाई पनि उठाउनुपर्छ क्या।
ल यतापट्टि हाम्रो व्यापार व्यवसाय पनि गरिरहनु भएको छ। खोर्सानी बेच्दै हुनुहुन्छ, फलफुल बेच्दै हुनुहुन्छ है। ल यसै गरेर हाम्रो दिदीबहिनीहरूको काम चाहिँ यसरी भइरहेछ, तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ सोत्र्याङ सोत्र्याङ पारेर जुन चाहिँ मेयरहरूको साम्पाङज्यू आइसके पछाडि चाहिँ यहाँनिर पार्क बनेको छ। जुन पार्क चाहिँ हाम्रो दिदीबहिनीहरूको भनौँ न हातले बनाउनु भएको छ, सहयोगदाताहरूले सहयोग दिनुभएको छ र उहाँहरूको परिश्रम मेहनतले चाहिँ बनेको छ। त्यो पार्कले हाम्रो नगरलाई आय स्रोत होइन राजस्व सङ्कलन गर्नका लागि टेवा पुर्याएको छ। जुन त्यो राजस्व सङ्कलनको रकमले गर्दाखेरि चाहिँ धरान विकासका लागि होइन ठुलो मद्दत र सेवा पुगेको छ। यसै गरेर दिदीबहिनीहरू लागिरहनु भएको छ। यो चाहिँ हाम्रो रक गार्डनको ठिक्क अगाडिपट्टि पन्छ्याउने काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।